स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय सभाद्वारा भारतको ओडिसा स्थित एक कलेजमा प्रकृति लम्सालको मृत्यु भएको बारे छानबिनका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण। यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। साथै उक्त कलेजमा अध्ययनरत नेपाली विद्यार्थी सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन अपिल। भारतको ओडिसाको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणले सदन तात्यो। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्ने सांसदहरूले गरे घटनाको सत्य तथ्य छानबिन गर्न माग। विद्यार्थीलाई त्यहाँ अपमानजनक व्यवहार गरेको प्रति आपत्ति। संसद र सिंहदरबारमा दुई तिहाईको दम्ब देखिए पनि जनताले दुई तिहाईको अनुभूति गर्न नपाएको टिप्पणी। नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटनामा भारतको ओडिसा स्थित KIIT का कर्मचारीहरू निलम्बित। KIIT विश्वविद्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा दुई वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको उल्लेख। थप दुईजना सेक्युरिटी कर्मचारी पनि बर्खास्त। कलेज प्रशासनद्वारा घटनाप्रति दुःख व्यक्त। प्रकृति लम्सालको न्यायका लागि नेपाल विद्यार्थी संघ, नेवी संघ, पद्मकन्या बहुमुखी क्याम्पस समितिको प्रदर्शन। नेपाली विद्यार्थीमाथि भएको आक्रमण बन्द गर, जस्टिस फर प्रकृति लम्साल लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन। लम्सालको रहस्यमय निधन भएपछि सोमबारदेखि विश्वविद्यालय तनावग्रस्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध अदालतमा मुद्दा विचाराधीन। अदालतमा मंगलबार रविको पहिलो तारिख। मुद्दाको थुनछेक आदेश आए पनि सुनुवाई भने जारी। पोखरामा हुने भनिएको कोटीहोम रोक्न परेको रिटमा कारण देखाउ आदेश जारी। उच्च अदालत पोखराका न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले दियो कारण देखाउ आदेश। कोटीहोम आयोजक मानव सेवा फाउन्डेसन सहित 10 जनालाई प्रतिवादी बनाएर अधिवक्ताहरू भगवती पहारी, मीना कुमारी राणा भाट र गीता आचार्यद्वारा 2 फागुनमा फेवातालको सिमसार क्षेत्रमा कोटीहोम गर्न नहुने भन्दै रिट निवेदन दर्ता। काठमाडौँको बुढा नीलकण्ठबाट 24 जना भारतीय नागरिकहरू पक्राउ। अनलाइन जुवा खेलाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतद्वारा जानकारी। आरोपीहरूले 1 अर्ब 64 करोड 39 लाखको कारोबार गरेको प्रहरीको अनुसन्धानबाट खुलासा। 21 थान मोबाइल र 38 थान ल्यापटप पनि बरामद। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको आरोप। सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको र सरकारलाई नटेरेको जिकिर। घिसिङको अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने र लगाम लगाउने उल्लेख। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गर्यो आचार संहिता। क्याम्पस हाताभित्र सोबियु चुनावलाई प्रभाव पार्ने गरी सरकारी कोषबाट तलब भत्ता लिने कुनै पनि व्यक्ति वा संस्थाका कार्यक्रम गर्न नपाइने उल्लेख। क्याम्पसको निर्वाचन समितिमा दर्ता भएका सङ्घ संगठन, समूह वा स्वतन्त्र उम्मेद्वारलाई एउटै मञ्चमा राखेर परिचयात्मक कार्यक्रम निर्वाचन समितिले सञ्चालन गर्न सक्ने र त्यस कार्यक्रममा एक अर्काप्रति आक्षेप वा आरोप लगाउने वाक्य बोल्न नपाइने जिकिर। देशमा बिस्तारै एमालेकरण भइरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। केन्द्रदेखि वडासम्म सत्तारूढ दलको संयन्त्र बनाएर शासन गर्ने प्रयास भइरहेको र त्यसले कालान्तरमा एमालेकरण हुने दावी। संसदमा सरकारले पेश गरेको सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै पारित भए अभिव्यक्ति स्वतन्त्रतामा आघात पुग्ने समेत जिकिर।
किसानले कृषि उपजको उत्पादन अनुसार लागत पाउन नसकेको र उपभोक्ताले महँगो किनेर खानुपर्ने अवस्था रहेकोमा राष्ट्रिय किसान आयोगले गराए सम्बन्धित निकायको ध्यान आकर्षण। कृषि क्षेत्रमा सुशासन ल्याउनु पर्नेतर्फ आयोगका अध्यक्ष डाक्टर प्रेम दंगालको जोड। किसानलाई सामाजिक न्यायको अनुभूति गराउनु पर्ने र पालिकाले विकासका पूर्वाधारलाई मात्रै नभएर किसानको समस्यालाई पनि प्राथमिकतामा राख्न सुझाव। अर्थ मन्त्रालयद्वारा गत असोज दोस्रो साता गएको बाढी पहिरोबाट क्षति भएका सडक तथा पुल गरी 26वटा आयोजना पुनर्निर्माणका लागि 18 अर्ब 88 करोड रुपैयाँको स्रोत सहमति प्रदान। जाजरकोट भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण अघि बढाउन अस्थायी कार्यालय स्थापनाका साथै दरबन्दी सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पनि सहमति प्रदान। आइपिओ निष्कासन रोकिएपछि सार्वजनिक लेखा समिति विरुद्ध सांसदहरू खनिए। संसदीय समितिको निर्देशनले कम्पनीहरूको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ रोकिन नहुने भन्दै सार्वजनिक लेखा समितिको ध्यान आकर्षण। समितिका कारण सरकारका कुनै पनि निकायको काम कारबाही रोकिनु नहुनेतर्फ सचेत। यस वर्ष धानको उत्पादन बढ्ने सरकारको अनुमान। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा धानको उत्पादन 4.4% बढ्ने अनुमान। बैंकिङ क्षेत्रको तरलतामा देखिएको सुधार, घट्दो ब्याजदर, अन्तर्राष्ट्रिय बजारमा तेल तथा अन्य कच्चा पदार्थको मूल्यमा कायम रहेको स्थिरता लगायतका कारण उद्योग सञ्चालनमा केही सुधार आउने आकलन। आर्थिक वर्ष 2081-82 मुद्रास्फीतिलाई 5.5 को सीमाभित्र राख्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गर्ने लक्ष्य रहेकोमा समीक्षा अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित औसत मुद्रास्फीति 4.97% कायम। नेपाली बजारमा मंगलबार सुनको मूल्य वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबारको तुलनामा छापावाल सुनको मूल्य तोलामा 700 रुपैयाँले वृद्धि भएर तोलाको 1,69,400 रुपैयाँ पुग्यो। सोमबार तोलामा 1,970 रुपैयाँ कायम भएको चाँदी मंगलबार पनि सोही मूल्यमा कारोबार। विराट गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करण यही फागुन 19 गतेदेखि 28 गतेसम्म विराटनगरको शहीद रंगशालामा हुने। विराट गोल्ड कप ट्रस्टका अनुसार प्रतियोगिता फ्लड लाइटमा रातको समयमा पनि हुने। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टोली सहभागी हुँदै प्रतियोगिताको विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ पुरस्कार घोषणा। द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी नागरिक प्रभावित भएको राष्ट्रसङ्घको भनाई। सहयोग गर्न 6 अर्ब अमेरिकी डलरको मानवीय अपिल। मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालय OCHA द्वारा सन् 2025मा सुडान मानवीय आवश्यकता र क्षेत्रीय शरणार्थी प्रतिक्रिया योजनाको सुरुवात घोषणा। युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिका र रुसी अधिकारी साउदी अरबमा भेला। युक्रेन वा कुनै युरोपेली देशलाई भने निम्तो दिइएन। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र युक्रेनी समकक्षी भ्लोदिमिर जेलेन्स्की बीच फोनवार्ता। युक्रेनमा बलियो र विश्वसनीय सुरक्षा ग्यारेन्टी हुनुपर्ने तर्क।